ल 안녕하세요, सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज पनि मैले एक्जाममा आएका प्रश्नहरूलाई समावेश गर्ने क्रममा यो 2081 जुन अहिले हुँदै गरेको हालको मेनुको जेठ 23 गते औहीमा सोधेको दुईटा प्रश्नहरूको बारेमा भिडियो लिएर आएको छु। अन्तिम समय हेरेर साथ दिनुहोला। ल, औही चाहिँ यो जेठको 23 गते सोधेको यो दुईटा औही छ। एउटा छुक्सानप र अर्को चाहिँ फलगुमको बारेमा सोधिएको छ, त्यसलाई मैले यहाँ लिएर आएको छु। के भन्छ भने खाछुगुल भनेको यो वस्तुभाउ अथवा चौपायाहरूलाई, लाइभ स्टकलाई फन्सिक सिकेको भनेको प्रजनन गराउनु अथवा ब्रिडिङ गराउने, र त्यसलाई अर्को शब्दमा चाहिँ सायुक आधा पनि भन्छ। सायुक आधा र फन्सिक सिकिदा भनेको चाहिँ ब्रिडिङ गर्नु अथवा त्यो प्रजनन गराउनु। वस्तुभाउहरूलाई प्रजनन गराएर खिवस हुर्काएर खोगी भनेको मासु ना अथवा खाजुक छाला, थल भनेको त्यो रौँ, आल भनेको अन्डा, युजेफुम दुधजन्य सामग्रीहरू, नोदोङन्यक भनेको चाहिँ यो श्रम अथवा लेबर, जस्तै जनावरहरूलाई पनि विभिन्न अब भारी बोकाउने कामहरूमा होइन, विभिन्न लेबरजन्य कामहरूमा पनि प्रयोग गरिन्छ। थुङ्गे आदिको फुसानमूल भनेको उत्पादन, फुसानमूल भनेको प्रोडक्ट अथवा उत्पादन मूललाई चाहिँ अन्नुन सानप इमिदा प्राप्त गर्ने व्यवसाय हो भन्यो भने यसको उत्तर एकको छुक्सानप। वस्तुभाउहरूलाई प्रजनन गराएर यो लाइभ स्टक खाछुक प्रजनन गराएर अथवा त्यसलाई अर्को शब्दमा साइकादा भन्छ, गराएर खिवस हुर्काउने र मासु, त्यसको छाला, रौँ, अन्डा, दुधजन्य सामग्री अनि श्रम आदिको उत्पादनलाई चाहिँ प्राप्त गर्ने व्यवसाय भन्यो भने छुक्सानप हुन्छ। त्यसै गरी अअप माछा पालन, सर्भिस अप सेवा क्षेत्र, खनसलप निर्माण क्षेत्र, यिनीहरूको बारेमा आयो भने यसरी आउन सक्छ। तल हेरौँ। खनसलप भनेको निर्माण क्षेत्र, अब यसको आयो भने खनमूल भनेको भवन, सल्बी भनेको विभिन्न उपकरणहरू, खनचुक बिल्डिङ, तावी आदिलाई चाहिँ संरचना, यो खनचुक भनेको भवन संरचना, तावी आदिलाई सेरो मान्दुलगना नयाँ बनाउने अथवा ख्वाल्यन्थैन खोङसारुल सम्बन्धित निर्माण कार्य हानुन गर्ने अपछोङुल मारन्निदा व्यवसायलाई, व्यवसाय अपछोङ भनेको चाहिँ व्यवसायको प्रकृतिलाई भनिन्छ भन्यो भने त्यो चाहिँ निर्माण क्षेत्र, कुनै भवन, बिल्डिङ अथवा विभिन्न उपकरण आदिलाई नयाँ बनाउने अथवा त्योसँग सम्बन्धित निर्माण कार्यहरू गर्ने व्यवसायको प्रकृति हो भन्यो भने खनसलप। त्यसै गरी अर्को अप भन्छ माछा पालन, इगुल अत्की उये, इग भनेको नाफा अथवा फाइदा, इन्कम, आम्दानी हो यो। इग भनेको आम्दानी अथवा फाइदा। इगुल अत्की उये आम्दानी प्राप्त गर्नको लागि मूल खोगी रुल माछालाई छापकना समात्ने अथवा खिरुनुन हुर्काउने बढाउने खसुल कुरालाई अब्रो भनेको व्यवसायको रूपमा हानुन सानो व्यवसाय हो भन्यो भने माछालाई चाहिँ पाल्ने, हुर्काउने, समात्ने र त्यसबाट त्यसको बिक्री वितरणबाट आम्दानी लिने भन्ने भन्यो भने चाहिँ अप फिसिङ माछा पालन जानु पर्यो। त्यसै गरी अर्को सर्भिस अफ सेवा क्षेत्र, सेङसानमूल थेसिन भनेको उत्पादित वस्तुको सट्टामा कुनै पनि वस्तु उत्पादन गर्नुको सट्टामा ख्वानग्वाङ अप भनेको पर्यटन सम्बन्धीको व्यवसाय, खुम्युङ अप भनेको यो वित्तीय, जस्तै ब्याङ्कहरू भयो होइन, ब्याङ्क फाइनेन्सहरू, त्यो वित्तीय व्यवसाय, सुकपाक अप भनेको आवास सम्बन्धीका होटेल, लज होइन, होमस्टेहरू। र त्यसै गरी यो सिक अप भनेको यो खाद्यान्न सम्बन्धीको जस्तै रेस्टुरेन्टहरू, सिकथाङहरू, यिनीहरू चाहिँ खाना सम्बन्धीको व्यवसाय। थुङ्गुवा आदिसँग सँगसँगै थुङ्गुवा खाच्ची आदिसँग सँगै मुह्याङ ए सर्भिसरुल सेगोङ हानुन सानाम इम्दा। मुह्याङ भनेको चाहिँ इन्ट्यान्जिबल भन्छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ अमूर्त, जुन चिज चाहिँ चट्ट हेर्दा देखिँदैन, त्यसको भौतिक स्वरूप हुँदैन, त्यस्तोलाई चाहिँ मुह्याङ अथवा अमूर्त, अङ्ग्रेजीमा इन्ट्यान्जिबल भन्छ है, अमूर्त। जस्तै अब सेवा सुविधा झट्ट कुनै आकृति त्यसको त हुँदैन, देखिँदैन, तर त्यो चाहिँ एउटा अरू व्यक्तिहरूलाई गरिने एउटा सेवा हो, त्यो अमूर्त सेवा अथवा इन्ट्यान्जिबल, अदृश्य, अमूर्त सर्भिसहरू। कुनै वस्तु अब चिज वस्तु त देखिन्छ नि त, अब यसको आकार प्रकार वेट साइज हुन्छ, त्यो त अब भौतिक त्यो देखिने भयो, त्यो ट्यान्जिबल भयो। जुन चिजको चाहिँ देखिँदैन त्यसको चाहिँ मुह्याङे सर्भिसरुल अमूर्त सेवा छेगोङ हानुन उपलब्ध गराउने व्यवसाय भन्यो भने त्यसको लागि चाहिँ फेरि त्यति बेला हामीले सर्भिस अप लाउनु पर्यो। त्यसै गरी अर्को दोस्रो क्वेसन थियो अहुइमा आएको खुक्काए ख्युचिगुल अज्ञ राष्ट्रको नियमलाई चाहिँ पालना नगर्दाखेरि, अगिदा भनेको पालना नगर्नु अथवा नियम नमान्नु, नमान्दाखेरि खुक्का एगे भनेको राष्ट्रलाई फल्लो भनेको जरिवानाको रूपमा, फल्लो जरिवानाको रूपमा नेगेहानन तिर्न लगाइने इल्चङहान खुमेगे एउटा निश्चित रकमको थोनिमिँदा पैसा हो भन्यो भने यसको उत्तर चाहिँ के हुन्छ? जरिवाना अथवा फलगुम। राष्ट्रको नियमहरूलाई पालना नगरेको बेलामा राष्ट्रलाई जरिवानाको रूपमा तिर्नुपर्ने अथवा नागरिकलाई तिर्न लगाइने जुन एउटा निश्चित रकमको पैसा छ त्यसलाई चाहिँ सेगुम भन्छ। यो चाहिँ फलगुम भयो है। अब सेगुम आयो भने कर भयो, साङ्यगुम भनेको बोनस र फोमन्यो भनेको बिमाको शुल्क। अब सेगुम आयो भने कसरी आउँछ भने सेगुम नारा एस भनेको देशबाट, देशमा अथवा देशमा चाहिँ देशबाट आवश्यक फिरिहान आवश्यक ख्यङबी भनेको खर्च, खर्च मारियन हागी उये भनेको व्यवस्था गर्नु अथवा म्यानेज गर्नु, आयोजना गर्नु। यो देशको आवश्यक खर्चहरूलाई व्यवस्था गर्नको लागि अथवा त्यसको म्यानेज गर्नको लागि खुङमिन दुल्लो बुत्थ भनेको नागरिकहरूबाट हुइमुचगुरो अनिवार्य रूपमा खन्नुन थोन भनेको उठाइने पैसा। खत्ता भनेको हिँड्नु पनि हुन्छ, उठाउनु पनि हुन्छ। जस्तो ओसुल खत्ता भन्यो भने कपडा उठाउनु भयो, अनि यहाँ चाहिँ अब अनिवार्य रूपमा हुइमुचगुरो खन्नुन थोन अनिवार्य रूपमा उठाइने पैसा, देशको आवश्यक खर्चहरू जुटाउनको लागि अथवा देशको विकासका कामहरू गर्नका लागि नागरिकहरूबाट अनिवार्य रूपमा उठाइने पैसा भन्यो भने त्यो चाहिँ सेगुम अथवा ट्याक्स। त्यसै गरी अर्को छ साङ्यगुम भनेको बोनस है, बोनस पनि भन्छ, साङ्यगुम पनि भन्छ। छङ्गी चगिन खुब्य भनेको एउटा नियमित तलब, छङ्गी चगिन भनेको रेगुलर अथवा नियमित, खुब्य भनेको तलब, नियमित तलब इवे भनेको बाहेक, रेगुलर तलब भन्दा बाहेक अपचक भनेको चाहिँ उपलब्धि अथवा एचिभमेन्ट, नियमित तलबदेखि बाहेक उपलब्धि इना अथवा खोङहन्दो ए भनेको योगदान, खोङहन्दो भनेको त कन्ट्रिब्युसन अथवा योगदान। ए तारा अनुसार चाहिँ साँगुरो उपहारको रूपमा फ्यालदेरो अलग्गै रूपमा छिगु भानुन थोन भुक्तानी गरिने पैसा। अब काम गरेको चाहिँ जुन चाहिँ त्यो छङ्गी चगिन खुब्यो अथवा वल्गु भयो र त्योदेखि बाहेकको विभिन्न अब उपलब्धि हुँदाखेरि अथवा विभिन्न कामदारको योगदानसँग आधारित भएर त्यसको बारेमा चाहिँ अथवा त्योसँग सम्बन्धित रहेर उपहारको रूपमा अलग्गै भुक्तानी गर्ने पैसा भन्छ भने साङ्यगुम अथवा बोनस। साङ्य गुप होइन है, यो चाहिँ साङ्य गुम हुनुपर्ने, यहाँ गुप भएछ, यो मिस्टेक हो, साङ्य गुम। अर्को छ फोहमन्यो भनेको बिमाको प्रिमियम, बिमा शुल्क। फोहमे खाइफान सारामी बिमामा दर्ता गरेको मान्छेले फोहम होइसा एगे बिमा कम्पनीलाई नेनुन तिर्ने इल्चङहान थोन भन्यो भने चाहिँ त्यो फेरि फोहमन्यो बिमाको प्रिमियम। फोहमे खाइफान सारामी बिमामा दर्ता गरेको व्यक्तिले फोहम होइसाएगे बिमा कम्पनीलाई नेनुन तिर्ने बुझाउने इल्चङहान थोन तोकिएको रकम भन्यो भने चाहिँ फोहमन्यो भनेर लाउनु पर्यो। यसरी यो 2081 जेठ 23 गते औहीमा यो दुईटा क्वेसन आएको थियो, एउटा छुक्सानप र अर्को यो फलगुम सम्बन्धीको दुईटा प्रश्नको बारेमा यो भिडियो यतिसम्म अन्त्य गरेँ। यहाँसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।